डी म्याग्ना आस्थाको हो है। यो चाहिँ तपाईँको चाहिँ ओरिजिनल कभर यस्तो हुन्छ। यसलाई तपाईँको चाहिँ company fitting original bucket fitting गर्न लागेको छ होइन। तपाईँको चाहिँ यस्तो हुन्छ है, तान भित्रपट्टि यो हुन्छ। यसलाई तपाईँको एट्याच गरेर जस्तो एज it is जस्तो कम्पनीले गरेको छ त्यस्तै गर्ने हो यो चाहिँ। यसलाई चाहिँ तपाईँको चाहिँ नापा लेदर फाइबर रेक्जिनमा चाहिँ गर्न लागेको छ होइन। तपाईँको यो फुल फिनिसिङ भएपछि तपाईँलाई म फुल भिडियो प्लस ऊ पनि गर्न लाग्यो। यसमा तपाईँको फेरि डोर प्याडमा पनि तपाईँको मोडिफाई गर्न लागेको छ है। डोर प्याडमा पनि तपाईँको मोडिफाई गरेर त्यसमा तपाईँको पुरै यो सेम कलरको जुन कफी कलरको चाहिँ हाल्न लागेको छ है हामीले। यस्तो हुन्छ है यो चाहिँ। यो चाहिँ तपाईँको नन स्क्र्याचवाला चाहिँ मेटेरियल हो। यसमा चाहिँ यो यस्तो डिजाइनमा चाहिँ बनाउन लाग्छ हामीले अहिले है। यो चाहिँ तपाईँको फुल बनिसकेको छ है। यो चाहिँ तपाईँको फुल बनिसकेको छ होइन। यो चाहिँ फुल बनिसकेको छ है। यो बनिसकेको छ। यो ड्राइभर र प्यासेन्जर भयो, बस्ने यो भयो तपाईँको अडियन्स यहाँ छ तपाईँको। अब यो एउटा बाँकी छ तपाईँको है। अब तपाईँको फुल डिटेल्स दिनेछु है म अहिले। यो आस्थाको है। सुरुमा तपाईँको यस्तो बोर्ड यो है, यो ओरिजिनल यो चाहिँ प्लास्टिकको हुन्छ। यसमा तपाईँको प्रोफेसनल तपाईँको प्लास्टिकको स्टिकर हाल्ने मान्छेलाई सोद्धाखेरिमा यहाँ तपाईँको स्टिकरै बस्दैन, कार्बन बस्दैन भनेर भन्यो। लास्ट ओपिनियनमा हामीले चाहिँ अनि तपाईँको यो रेजिनलाई तपाईँको मोल्डिङ गरेर बनाउने छौँ होइन, बनाएको छौँ होइन। डोर प्याड तपाईँको चारैवटा। यसको लागि तपाईँको चाहिँ काहीँ पनि गर्दैन। अब राम्रो छ भने मोडिफाई गर्नु छ भने त छुट्टै कुरा भइहाल्यो। कसैको बिग्रेको छ यो कम्पनीमा नै नपाउने छ भने हामीले चाहिँ मोडिफाई गरेर न्यु वान जस्तै बनाइन्छ है। जस्तै हामीले बनाइसकेको छ भने यो भयो। यसमा तपाईँको जस्तै कम्पनीको कलर भयो, यसमा तपाईँको रेजिनले मोडेर हामीले आफ्नै बनाएको है। यो पन्च पनि आफै हानेर यसरी बनाएको है यो चाहिँ। यसमा तपाईँको पुरै त्यो के भन्नु अब यसलाई कलर खुलेर स्क्र्याच भएर त्यो पुरै गइसकेको छ। यसमा कलर पनि नबस्ने भएको भएर चाहिँ हामीले यसरी बनाइदिएछ है।
कार ढोका प्याड मर्मत र परिमार्जन नेपालमा सवारी साधनको प्रयोग बढ्दै जाँदा कार मर्मत र परिमार्जन सेवाको माग पनि तीव्र रूपमा बढिरहेको छ।
यसको लागि चाहिँ टाइम लाग्छ लगभग 2 दिन जति, 2 दिन जति लाग्यो हामीलाई है। सबै हामीले सिकेको है यो गर्नलाई। यसमा तपाईँको प्लास्टिक हुन्छ, यो बस्दै बस्दैन, कलर पनि नबस्ने भएको भएर तपाईँको स्टिकर पनि नबस्ने भएको भएर हामीले चाहिँ यो रेजिनलाई मोल्डिङ गरेर बनाएको फेरि
त्यसै क्रममा कार ढोका प्याड मर्मत र परिमार्जन car door pad repair and modify एक महत्त्वपूर्ण सेवा बन्न पुगेको छ। कारको ढोका प्याड समयसँगै पुरानो, फाटिएको वा रङ उडेपछि सवारीको सम्पूर्ण लुक्स र आराममा असर पर्छ।
फाइन तरिकाले बनाएको यो।
यस्तो अवस्थामा ढोका प्याडको मर्मत वा परिमार्जनले तपाईको कारलाई नयाँ जस्तै देखाउन सक्छ।
यसमा चाहिँ मेन चाहिँ कलर जस्तो यो कम्पनीको एज गर्छ हामी यसरी राखेर बनाएको छ।
नेपालमा विभिन्न सहरहरूमा अनुभवी प्राविधिकहरूले ढोका प्याडको फोम फेर्नु, लेदर वा फेब्रिक परिवर्तन गर्नु, नयाँ डिजाइन र कलर अपग्रेड गर्नु, वाटरप्रुफिङ र साउन्ड इन्सुलेसन थप्नु जस्ता सेवा प्रदान गर्दै आइरहेका छन्।
यो पुरै हालेको है, यो फेरि पुरै हालेको हामीले। यहाँ कीबोर्ड, टिल, कीबोर्ड सबै हालेको छ हामीले। यो चाहिँ मेन तपाईँको एकदम सानो काम होइन, टाइम लाग्ने गाह्रो काम हो है।
कार ढोका प्याड परिमार्जन गर्दा तपाईले आफ्नो रुचि अनुसार सामग्री छनौट गर्न सक्नुहुन्छ, जस्तै उच्च गुणस्तरीय लेदर, सुन्दर कस्टम डिजाइन र प्रिमियम फिनिस।
फुल फिनिसिङ भएपछि म तपाईँलाई देखाउँछु है।
यो प्रक्रियासँगै कारको भित्री सुन्दरता मात्र होइन, यसको बजार मूल्य पनि बढाउन सकिन्छ। नेपालका काठमाडौँ, पोखरा, चितवन, विराटनगर जस्ता सहरहरूमा विभिन्न वर्कसप तथा ग्यारेजहरूमा यस्ता सेवा सजिलै उपलब्ध छन्।
यस्तो कम्पनी फिटिङ गर्दा यो ओरिजिनल कम्पनीको सिटमा यो हुन्छ, अनि यही तपाईँको चाहिँ फिक्स गरेर अनि त्यसलाई एट्याच गर्ने हो।
केही वर्कसपहरूले त कस्टम मेड ढोका प्याड पनि बनाउने सुविधा दिन्छन्, जसमा तपाई आफ्नै डिजाइन अनुसार परिमार्जन गर्न सक्नुहुन्छ।
यसरी सिलाएर अरू डोरी लासिक हाल्छ, त्यो चाहिँ तपाईँको चाहिँ लुज कभर जस्तो हुन्छ, त्यो चाहिँ सिलाइनीमा खोल हालेको जस्तो हुन्छ।
यदि तपाई आफ्नो कारलाई थप स्टाइलिस र आरामदायक बनाउने सोचमा हुनुहुन्छ भने कार ढोका प्याड मर्मत र परिमार्जन उत्कृष्ट विकल्प हुन सक्छ।
यसलाई तपाईँको यसरी एट्याच गर्दा चाहिँ पुरै फिटिङ हुन्छ यो चाहिँ, जस्तो कम्पनीको छ त्यस्तै गरिदिन्छ यो चाहिँ।
सेवा छनौट गर्दा अनुभवी प्राविधिक, राम्रो ग्राहक प्रतिक्रिया र गुणस्तरीय सामग्री प्रयोग गर्ने स्थान छान्न सल्लाह दिइन्छ।
यसो गर्दा अनि यसरी काहीँ पनि सर्दैन क्या यो चाहिँ। यसरी यो कम्पनीको ओरिजिनल हुन्छ भने यसरी नै निकालिदिन्छ तपाईँको चाहिँ, यसरी क्लिप हालेर निकालिदिन्छ कि। यो कम्पनीमा यसरी एट्याच हुन्छ, यसरी क्लिपिङ गरेर निकालिन्छ है। यसरी क्लिपिङ गरेर निकालेर अनि एज it is जसरी यसरी हाले।
छिटो छिटो के हेरेर बसिहाल्नु।
सिलाइसकेको छ, कहाँ सिलाइ गर्ने? सिलाइ सिलाइ गर्ने। ल यो अगाडि फिटिङ भएपछि फेरि झ्याल आएर एडिट गर्ने।
राम्रो खालकोलाई
यसको यो तान निकालेर चाहिँ पछि तपाईँको ओरिजिनल कभरमा यसरी हालिन्छ तपाईँको।
एक तिनवटामा गर्नु पऱ्यो भने
यो चाहिँ हामीले बनाएको कभर भयो। अनि यसरी तपाईँको चाहिँ फिक्स गरिन्छ।
तिनवटामा बनाएँ
मुनि फ्लोरिङ, ए तिनवटा अरे फ्लोरिङ मुनि अनि डिक्कीमा अनि डिक्कीको त्यो माथिबाट
यसरी फिक्स गरेर तपाईँको गर्दाखेरिमा चाहिँ एट्याच हुन्छ तपाईँको। यो यसरी गरेर सिलाइन्छ तपाईँको। यो चाहिँ कम्पनीमा यसरी नै फिक्स हुन्छ यहाँ माथिपट्टि कभरमा।
खालि आउँदो रहेछ।
यो चाहिँ तपाईँको कपडाको भयो। अनि हामीले चाहिँ यो नन स्क्र्याचवाला चाहिँ हो तपाईँको, हाल्दाखेरिमा राम्रो नै हुन्छ यो चाहिँ।
सबै त्यस्तै आउँछ।
यो डबल स्टिचिङ यसरी भयो है।
तिनवटाको गर्नु
तपाईँको सिट कभर होइन, बलियो खालको 2500 प्लस 4500। कस्तो खालको हाल्ने कि कार्पेट लो खालको राम्रो खालको।
घरमा आउनु भन्छ त
बर्थडे छ अरे छोरीको,
हो र, के गर्छ भने खामा 500 रुपियाँ हालिदिने हो
त्यसरी गर्नुपर्ने। अब के लगाउँदैन तँलाई?
कि केक लगिदिने
तपाईँको कार्ड छ?
छ भाइ कार्ड
कति टाइम लाग्छ एकचोटि लगाउनु चाहिँ?
कि कार्ड देऊ त, कार्ड।
सिट कभर होइन, फ्लोरिङ सबै गर्न 4 घन्टा जति लाग्छ। 4 घन्टाको प्रोसेस गरेपछि सबै चिज एकैचोटि हुन्छ। अब सिट नखोलिकन कार्पेट हाल्ने कुरो भएन। अब यहाँ सिट बन्द गर्दा कार्पेट हुँदै गर्छ, त्यस्तो हुन्छ क्या।